बोइल गरेर चिसो बनाइसकेपछि यसरी मल्दै पाक्नुपर्छ। अब चाहिँ रिब्स खाने हो। हेलो, गुड आफ्टरनुन अनि नमस्कार सम्पूर्णमा। Welcome to DS64 vlog. तपाईँहरूलाई आज म एउटा स्पेयर रिब्स मेरो ओन स्टाइलमा कसरी बनाउँछ भनेर कुक गरेर देखाउँछु अनि यसको टेस्ट कस्तो हुन्छ म लास्टमा भन्छु यहाँहरूलाई, हेर्दै गर्नुहोला। आज चाहिँ टिकाको दिन रिब्स बनाउने हो। मेरो स्टाइलको रिब्स बनाउँछु। मेरो नानीहरूले चाहिँ एकदम रिब्स खान मनपर्छ अनि हामी पनि पहिल्यैदेखि एकदम धेरै मनपर्ने, त्यही भएर आज चाहिँ रिब्स बनाउनु लागेको छौँ। सबभन्दा पहिले चाहिँ अब यसलाई उसिन्ने हो, बोइल गर्नु पर्यो सबभन्दा फर्स्टमा। त्यसपछि मैले अदुवालाई त्यत्तिकै पिसेर कुटेर ल्याएको छु, अदुवा लगाइदिने हो स्मेल जाओस् भनेर। अनि लसुन ल्याइदिएको छु अलिअलि स्मेल जाओस् भनेर। अनि अलिकति नुन हाल्नुपर्छ, नुन। त्यसपछि अलिकति बेसार हाल्नुपर्छ, बेसार। त्यसपछि कलरको लागि बेसार हाल्नुपर्छ, यसले चाहिँ कलर दिन्छ। अनि बेसार हर्बहरू चाहिँ भने एकदम हेल्थको लागि राम्रो हो। अब एकछिन उस गर्ने, त्यसपछि छोपेर राख्ने। यसलाई चाहिँ भयो भने नपाकुन्जेलसम्म बोइल गर्नुपर्छ। यो रिब्सलाई बोइल गरेर चिसो बनाइसकेपछि यसरी कलरको लागि रेड ल्याउनको लागि थोरै तेलमा डाम्नुपर्छ। यो अब रिब्स चाहिँ अब ग्रेभीमा हाल्नुको लागि तयार भइसक्यो है। अब ग्रेभी बनाएर ग्रेभीमा हाल्ने अनि त्यहाँ आफूलाई टेस्ट अनुसारको बनाउने। रिब्स चाहिँ अलमोस्ट अघि तयार बनाइसकेको छ। अब यो के अरे प्याज हालेर एकछिन भुट्ने हो। अनि पिनेको अदुवा लसुनको पेस्ट हालेर एकछिन फ्राई गर्नुपर्छ यसलाई। ल यो अब कलर चेन्ज भयो। अब यहाँनिर रिब्सलाई फ्राई गर्नुपर्छ। ल यो रिब्स चाहिँ अब सबै अघि नै रेडी बनाएर राखेको छ, के अरे बोइल गरेर तेलमा डामेर राखेको छ। अब चाहिँ यहाँ फ्राई गर्ने हो। अब हामीले यो ल अब रिब्स चाहिँ रातो रातो भयो। अब हामीले पेस्ट बनाउनुपर्छ। पेस्ट रेडी छ, पेस्ट हाल्नुपर्छ मिल्छ क्या। ल पेस्ट चाहिँ यहाँ तातो पानीमा घोल्नुपर्छ। यो रेडिमेड पेस्ट हो, यहाँ रेडी भइसकेको छ। अब हाल्ने हो।
पानी थपेर हाल्नुपर्छ। अब यसलाई हल्का चलाइदिनु हो, मिक्स म्यास गरिदिनु। मिडियम हिटमा लाउने आगो, त्यसपछि छोपेर राखिदिनु यसलाई मजाले। अब छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्नुपर्छ। यो रिब्सको ग्रेभी जस्तो भइसक्यो, अब एकछिनमा हुन्छ। ल यो चाहिँ उम्लिँदैछ अहिले, बिस्तारै सानो आगोमा उमाल्दै पाक्नुपर्छ। यसको चाहिँ रस चाहिँ भित्रभित्र सबै पस्नुपर्छ। रिब्स चाहिँ अब रेडी भयो, रेडी भएको अवस्था, अब खाने हो। ल रिब्स चाहिँ रेडी भयो, अब खाने हो। ब्रोकली आलुदम रिब्स, यहाँ फ्रेस खुर्सानी घरकै, अनि काँक्रा। ल अब चाहिँ रिब्स खाने हो।
खाना खाँदैनौ? खाँदैनौ?
आज मैले हजुरहरूलाई स्पेयर रिब्स कसरी बनाउने भनेर देखाएँ। अलि चाइनिज स्टाइल अलि छुट्टै खालको हुन्छ, तर मेरो ओन स्टाइलमा अलि नेपाली फ्लेभर अलिअलि खुर्सानीहरू हालेर यताउति गरेर बनाएको थिएँ। तर रिब्स एकदम टेस्टी भएको थियो। हजुरहरू पनि यदि तपाईँहरूलाई स्पेयर रिब्स, पोर्क रिब्स मनपर्छ भनेदेखि चाहिँ त्यस्तै तरिकाले बनाएर खान सक्नुहुन्छ। अनि एकदम टेस्टी अनि सफ्ट खालको भएको थियो। हजुरहरू पनि ट्राई गर्नुहोला। यो मेरो भिडियोलाई मन पर्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। See you next video. Bye.